यहाँनिर पिसाब फेरे जस्तो भयो।
हो त्यहाँ।
लु खेल्नु हुँदैछ। ठिक छ। जुत्ता त एउटै पो दामी ठाउँ रहेछ आमामामा। So hello and good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। जसमा म आज नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज मेरो यहाँदेखि प्राङबुङसम्मको भ्लग छ है। अनि त्यहाँ सानो काम परेर चाहिँ जानु लागेको। अनि अहिले म घरमा छु। अहिले बिहानको 7 बज्यो अनि म त्यहाँबाट जानु लागेको छु। टक्क बाइक रेडी गरेर सकेको छु। रेनकोट त्यहाँ छ अनि ब्यागहरू यहाँ छ, क्यामेराहरू यहाँ छ है। अनि त्यसो भन्दै अब म प्राङबुङ साइड जाँदैछु। भ्लग हेर्नु होला, सबैजनाले माया गरिदिनु होला है त साथीहरू। So all right guys, अहिले म प्राङबुङसम्मको यात्रामा हिँडिसकेको छु है। अनि आज चाहिँ म अनि हाम्रो सुभाष दाई अनि दुईजना चाहिँ हामी जाँदैछौँ। अनि सुभाष दाईलाई चाहिँ म फिल्मबाट रिसिभ गर्छु भने म चाहिँ यहाँबाट टक्कसँग अब रमितै जान्छु। अनि त्यहाँ एकछिन होल्ड खाजासाजा खाएर अनि मुस्कान चोक गएर अनि वर्कसपमा जान्छु। अनि वर्कसपमा गएर बाइक अलिकति चेनहरू टाइट गर्नु छ अनि त्यो काम गर्छु। अनि त्यहाँदेखि चाहिँ फेरि स्टुडियो जान्छु। अनि स्टुडियोमा गएर मैले मेरो फुटेजहरू कपी गर्नु छ। अनि त्यो गरिसकेपछि चाहिँ सुभाष दाईसँग चाहिँ प्राङबुङको साइड जाँदैछु साथीहरू आज है। अनि प्राङबुङ चाहिँ मेरो कम्प्लिटली नयाँ ठाउँ हो। प्राङबुङसम्म चाहिँ गएको थिएँ, त्यहाँदेखि पल्लोपट्टि कता जानुपर्ने अरे। अनि त्यहाँनिर चाहिँ मेरो नयाँ ठाउँ हो। हेरौँ आज कस्तो रहेछ हाम्रो प्राङबुङ भन्ने ठाउँ है। प्राङबुङको पल्लोपट्टिको ठाउँ चाहिँ कस्तो रहेछ हेर्दै गरौँला है साथीहरू। म पनि हेर्छु अनि म सँगसँगै तपाईँहरूलाई पनि देखाउँछु साथीहरू। तर भिडियो चाहिँ टक्कसँग मनोरञ्जन लिएर हेरिदिनु होला है त साथीहरू। म चाहिँ रमिता आइसकेँ। अनि रमिता आएर म चाहिँ खाजा बनाउँदैछु। अनि खाजा पनि थुक्पा बनाएको पाकिसक्यो। अब चाहिँ म खाएर तुफान दिनुपर्ने हुन्छ, किनभने ढिलो ढिलो भइसक्यो होइन। फाइनली खाजा चाहिँ रेडी भइसक्यो। अब मैले छिटो छिटो खान्छु अनि जान्छु है। म चाहिँ खाजा खाएर हिँडिसकेँ। अनि यहाँनिर चाहिँ बाटो यस्तो छ कि गाडीहरू फसेर तानिरहेको छैन। तल चाहिँ ओइ ढुङ्गा बोकेर कुद्दा गाह्रो छ है। यो बाटोको अवस्थाले गाह्रो बनाएको छ है, गाह्रो बनाएको छ। अहिले म मुस्कान चोक पुग्न लागेँ है। अनि अब चाहिँ यहाँनिर के गर्दैछ यहाँ? अब चाहिँ म ग्यारेजमा थोरै बाइकको चेन टाइट गरेर यताउता कामहरू कडाकडुक गरेर चाहिँ म यहाँबाट लाग्छु। अहिले सेवा ज्यू
होइन के आइज न,
एकछिनै
तेरो भाउजू बिमार भयो, छिटो आइज न।
भाउजू बिराम हुँदा चाहिँ म किन आउनु पर्यो? के भयो?
ल यो तेरो
मेरो सामानहरू आएको हो, त्यसलाई कलर गर्नु न हौ।
अब त जस्तो बोस आएपछि, त जस्तो बोस आएपछि है छोड्दैन। जेनको हेर्न, पार्ट नम्बर हेर, यहाँ हेर, यहाँ हेर, यहाँ लक सक हेर, सबै आउँछ। यी डिटेल आउँछ नि।
जेन्युनको होइन।
यो दाजु
हेलो मेरो भाइ, कहिले आएको लन्डनबाट?
उसलाई
लु है, पार्ट नम्बर ए पार्ट नम्बर अरे। लु जिम्मा दिएँ है मैले। मैले चाहिँ टक्क सक्क बाइक पनि धोएँ, चेन सेन टाइट गरेँ, सबै कामहरू गरेँ। अनि त्यहाँबाट चाहिँ अब म स्टुडियो जाँदैछु। अनि स्टुडियोमा चाहिँ अब हल्का मेरो फुटेजहरू कपी गर्नु छ। अनि म फुटेज कपी गर्छु। अनि त्यहाँबाट चाहिँ टक्कसँग हामी हाम्रो यात्रा स्टार्ट गर्नु पर्ला जस्तो अवस्था भइराखेको छ। सो अब चाहिँ म स्टुडियोतिर जान्छु। अहिले म स्टुडियो आइपुगेर अनि यहाँ टक्कसँग म कपी गरिरहेको छु। अब यो गरिसकेर चाहिँ म रिटर्न ब्याक घरतिर त हुँदिनँ आज। अनि त्यहाँबाट चाहिँ माथितिर जान्छ मलाई हामी।
सुभाष दाईसँग दुईजना, त्यस्तै छ है। माया गरिदिनु होला, ब्लग चाहिँ एकदम पास हुने गरी। गाइज अब चाहिँ म हाम्रो सुभाष दाईलाई लिन जाँदैछु टक्कसँग होइन। सुभाष दाई चाहिँ पेट्रोल पम्पतिर निस्किन्छु भन्नुभएको छ, अनि हामीले त्यहाँ पेट्रोलहरू पनि हाल्नु छ। अनि अब हेर्दै जाउँ, सुभाष दाईलाई भेटौँ, सुभाष दाईलाई रिसिभ गरेर हामी सरासर जान्छौँ। यहाँ भन्नेले त 4 घन्टासम्म पनि लाग्न सक्छ भनेको छ हाम्रो डेस्टिनेसनमा, तर पनि हामी सकेसम्म अब मिलाएर जाउँला नि त। कति टाइम लाग्ने हो के लाग्ने हो है, हेर्दै जाउँला। अब म मेरो पनि नयाँ ठाउँमा पनि गएको छैन नि त, हेर्दै जाउँ कस्तो छ के छ है त साथीहरू। हाम्रो सुभाष दाई यहाँ आउँछु भन्नुभएको थियो।
ठिक छ,
ठिक छ,
बनाउँदैछौ?
अँ रेकर्ड भइरहेछ त।
ल भाग।
ल
कहाँ सुन्नुहुन्छ यार, टाढै?
मेरो प्राङबुङ। ल ल हाम्रो सुभाष दाई आइसक्नु भएको छ, let's go.
ल अब हाम्रो यात्रा हामी फालेलुङ 4 फोक्टे भन्नेमा, मेरो गाउँदेखि छेउमा।
कहाँ पुग्नु पर्ने अरे आज? कहाँ पुग्नु पर्ने अरे आज? लु जाउँ।
ल
यिनीहरू के पो गर्छ खुट्टातिर? ए ज्याकेट गर्मी भयो भने लाउनु भनेर नि। अब चाहिँ हामी फिदिमबाट हाम्रो यात्रा स्टार्ट गरिसकेका छौँ। फोक्टे भन्ने ठाउँ अरे, ठ्याक्कै मैले प्राङबुङ भनिरहेको थिएँ, प्राङबुङभन्दा केही पर अरे फोक्टे भन्ने ठाउँ चाहिँ। अब हाम्रो चाहिँ त्यहाँसम्मको यात्रा चाहिँ सुरु भइसकेको छ फिदिम बजारदेखि। सो यस्तै छ, अब भ्लगहरू हेर्दै गर्नु होला है त साथीहरू। अहिले हामी आकाशे भन्ज्याङ आइपुगिसकेका छौँ। अनि मैले बाटोको भ्लगहरू चाहिँ खासै धेरै दिइनँ, किनभने पहिले पनि यो रुटको भ्लगहरू मैले धेरै दिएको छु नि त। अनि कति एउटै बाटो एउटै बाटो भनेर चाहिँ मैले आज छोटो छोटो मात्रै भ्लग बनाउँदै जाँदैछु है त साथीहरू, सबैजनाले हेरिदिनु होला। अनि आज नयाँ ठाउँको चाहिँ म तपाईँहरूलाई एकछिनमा भ्लग दिनेवालामा छु है त साथीहरू। चाहिँ हामी प्राङबुङ पुग्न लागेको छौँ होइन। हामी अहिले प्राङबुङ आइपुगिसकेको छौँ। अनि प्राङबुङबाट अब हामी फोक्टे कि के भन्ने साइड जाँदैछौँ होइन। टक्कसँग यस्तै छ। अब यहाँदेखि उता चाहिँ मेरो कम्प्लिटली नयाँ बाटो, नयाँ भन्दा पनि यहाँ परतिरसम्म चाहिँ पहिले एउटा वेडिङको भिडियो खिच्नु गएको जस्तो लाग्छ। अनि त्यहाँदेखि उता चाहिँ मेरो नयाँ ठाउँ नयाँ बाटो है टक्क। तर यहाँ बाटो निर्माण कार्य भइरहेछ
के गर्दै हुनुहुन्छ?
सट्टसँग। बाइकको सकअपले फेरि मारेको छ नि, सक्दैन नि फेरि। अब चाहिँ हामी अलिक यता आइपुगिसक्यौँ। अब चाहिँ त्यस्तै हामीलाई 1 घन्टा जति लाग्छ होला टाइम।
के होला हौ बाटो
यही त होइन भने यही नानीहरूलाई सोधौँ त।
तल यो नानीहरूले
है बाख्रा त आमामामा
बाख्रा त चिन्छन् होला होइन?
रहर लाग्ने छ त हौ बाख्रा त। अनि छेउमा जान्छ छेउमै जान्छ। मुनि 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 मुनि। यहाँ पो दामी ठाउँ रहेछ त यार। यहाँ चाहिँ पो म त अलमलमा परेँ त भन्ने बनाउने ठाउँ रहेछ त अनि।
बनाउनु पर्ला जस्तो छ पर्यटक गर्दाखेरि।
जुत्ता त एउटै परेछ त हाम्रो पास। अहिले चाहिँ हामी बाटोमा टक्क आइपुग्यौँ। अनि ऊ पर रहेछ जानुपर्ने चाहिँ। यहाँ हाम्रो दाइले देखाइसक्नु भएको छ। अनि यहाँनिर यस्तो दामी।
यहाँ हामी लाफे फोक्टेमा आज हामी यहीँ आएको हो, त्यहाँका ड्रोन उडाउनको लागि।
ल दाइ। हजुर हजुर हजुर
यो चाहिँ मेरो एरिया पर्छ, मेरो गाउँठाउँ, मेरो फालेलुङ 4 नम्बर वडा। यो चाहिँ साबिक प्राङबुङ, यहाँ पारी देखिएको चाहिँ साबिक मेमेङ त्यो चाहिँ मेरो गाउँ, ठ्याक्कै मेरो गाउँ, मेरो घर पनि देख्दैछन्।
हजुर यता
मेरो गाउँ गयो, दाजुभाइको घर आदि इत्यादि। त्यो लाफे फोके भइहाल्यो। यो पाङबुङ साबिक 6 नम्बर चित्रे हो पारि देखिएको, यो 7 नम्बर हो, पाङबुङ साबिक 7 नम्बर।
हजुर।
अहिले चाहिँ सिङ्गो यो होल्ड फालेलुङ 4 हो। यो चाहिँ ठ्याक्कै अहिले हामी तालखर्का भन्ने ठाउँमा छौँ, तालखर्का भन्छ।
यसलाई चाहिँ तालखर्क भन्छ।
अनि चौरी महोत्सव अब न्यु इयरमा यो पटक कति भने 8औं संस्करणको चौरी महोत्सव पुगेको छ। माथि बादल लागेको छ त्यहाँ माथि हो, त्यो चाहिँ बोर्डर हो।
हजुर
त्यहाँदेखि उतापट्टि इन्डिया बेङ्गल, त्यता माथि जस्तै भर्खरै सम्पन्न भयो फालेलुङ पर्यटन महोत्सव, त्यो चाहिँ त्यहाँ माथि बादलले नै त्यो पनि छोपेको छ।
हजुर हजुर।
त्यहाँदेखि अलिक माथितिर तिन सिमाना फालट भन्छ, त्यहाँदेखि उता सिक्किम हो, त्यहाँदेखि यता वेस्ट बेङ्गल। यस्तो छ। हामी लगभग कति 2 घन्टा नभइकन यहाँ आइपुग्यौँ फिल्मबाट,
अब भयो, ठ्याक्कै भयो 2 घन्टा।
ठ्याक्कै भयो।
ल बब्बाल छ है, यस्तो दामी छ ठाउँ चाहिँ, मलाई पनि मन पर्यो।
ल
म चाहिँ कस्तो भन्दा गाउँमै बसे पनि अझै पनि नयाँ ठाउँमा आउँदाखेरि कस्तो हुन्छ भन्दा कतिलाई त गाउँ बसेर गाउँ मन पर्दैन नि त, तर मलाई चाहिँ यसो भ्यू हेर्दाखेरि नै गाउँमै बसे पनि गाउँ मन पर्यो। अनि एउटा साह्रै नराम्रो पक्ष चाहिँ के छ भन्दा यहाँनिर यस्तो चाहिँ यहाँनिर पिसाब फेरेर जस्तो भएर मलाई यो चाहिँ पिसाब फेरेको छैन, बाइकको यो च्यातेको रहेछ। अनि यहाँनिर मैले धोएको, यहाँ पानी पसेर तनावग्रस्त छ। अनि अब चाहिँ हामी त्यहाँनिर जानुपर्ने छ, अनि अब जाउँ दाइ। लु है साथीहरू, अब चाहिँ हामी पुगिसकेका छौँ। अनि दाइ यहाँ हुनुहुन्छ। अनि अब तलतिर ग्राउन्ड हिँडेको कहाँ हो हामी चाहिँ दाइ?
हामी ग्राउन्ड हिँडेको।
हामी ग्राउन्ड हिँडेको हो। त्यहाँनिर भेला हुनुहुन्छ होला, अनि हाम्रो फुटेज पनि त्यहीँनिर हान्ने होला, त्यही त होला नि होइन दाइ? कहाँको हान्नुपर्ने?
हो त्यहीँ हो, त्यहीँ।
अनि त्यसै त्यसै सानो ड्याङडुङ गरेर चाहिँ काम सकिहाल्नुपर्ने छ।
ए के गर्दै हुनुहुन्छ
यहाँ दाइहरू हुनुहुँदो रहेछ, बाटो कामहरू चलिरहेको छ, ठिक छ।
हजुर? ए
र हामीले चाहिँ ड्रोन स्रोन पनि उडाइसक्यौँ टक्कसँग होइन। अनि देख्न सक्नुहुन्छ, मलाई चाहिँ पारीको गाउँहरू एकदमै मन पर्यो, बब्बाल छ है। अनि अब चाहिँ हामी काम चाहिँ सम्पूर्ण सकिसकेको हो, अब चाहिँ रिटर्न ब्याक हुन्छौँ भन्ने आशा छ मलाई। तर खाजा खाएर जाउँ भन्नु हुँदैछ, त्यही भएर एकछिन रोक्न पनि सक्छौँ, त्यस्तै छ है। अनि आजको भ्लग पनि यस्तो यस्तो भइरहेछ। अनि दाउराहरू चाहिँ यस्तो बब्बाल छ कि होइन। अनि मैले एउटा कुरा चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ यहाँबाट घर हेर्नु न, घरमा यहाँनिर यो घरको छाना कस्तो छ क्या, पहिले काठको छाना टाइपको क्या। यहाँ चाहिँ ढुङ्गा फुटाउनु हुँदैछ। त्यत्रो त्यो दाउरा केले चिरेको त्यो पनि यति साह्रो चिल्लो न चिल्लो चाहिँ।
ल
त्यति हो।
ओहो
तेरो चाहिँ म जति पौर झरेको भए त
कोपाको कडा होइन त नि।
चढादियो है, यस्तै भन्नु न।
बोलीले रोकिएको नि बुढो मान्छे।
गफ दिन्छ, मेरो जति पौर त झर्दैन। ऊ हो,
ए
ला
यहाँ राख्नु, यहाँ लु घुमाएर हान्ने सिक त।
घुमाएर हान्ने होइन।
मान्छे थियो कहिले पर?
टाउकोमा बटारिन्छ
मान्छे थियो।
किन चोइटिँदैछ, के कुट्दै
यता उफ्रिन्छ है दाइ,
बिस्तारै दिनु न, घुमाएर दिनु त कस्तो।
यो डाँडामा ढुङ्गा पाउँदैन यस्तो मात्रै हो नि, सेतो मात्रै खस्के मात्रै।
मजाले गयो यो चाहिँ मुनिसम्म।
बिस्तारै फेसमै पो गयो हो।
गयो।
अब भयो, झ्याम्पलले पनि हुन्छ, बल खेरो नगर होला।
अब पो मिल्ने ढुङ्गा निस्क्यो। अब त बिचमा पक्लक्क पक्लक्क भाँचिहाल्छ।
ल तिमीहरूले यत्रो चिनु टकटक्क ल्याइदिँदा पनि नहुनेहरू, यो हाल भनेको नि हाल्यौ न।
सिनोले यता यो अघिकै साइडमा ठाडो पारेर जान्छ नि।
अमिर भाइ चाहिँ कहाँ छन् अहिले?
साह्रो पर्यो।
तलै छ नि।
ससुरालीमै?
अब चाहिँ हामी घरतिर रिटर्न ब्याक हुँदैछौँ। यहाँ आइयो, खाजासाजा खाइयो, जे होस् मजा लाग्यो, ठाउँहरू रमाइलो लाग्यो होइन दाइ। म तपाईँहरूलाई ड्रोन फुटेजहरू पनि देखाउँछु एकछिनमा यो भिडियोमा।
हो एकदम राम्रो छ, राम्रो छ यहाँ टक्क।
हाम्रो दाइको वल्लो गाउँ।
मेरो गाउँदेखि वारिपट्टिको गाउँ, पल्लो गाउँ वल्लो गाउँ टोल छुट्टै छुट्टै।
तर पनि अब गाउँघरमा त वल्लो गाउँ पल्लो गाउँ त नजिकै हुन्छ नि त।
नजिकै हो।
बजारमा भने चाहिँ पो वल्लो कोठा पल्लो कोठा टाढो हो त।
यहाँ फेरि एकदम मेरो दाजुभाइ मात्रै यहाँदेखि मुनि, यहाँ भएको सबै जबेको लिम्बू बाहेक एकदम यहाँ
कोही छैन। कोपीहरू पनि बब्बाल बब्बाल, आलुहरू।
कोपी आलु
अनि यो घाँस के अमेरिकानी कि के अरे यसको नाम?
अम्लिसो
अम्लिसो त हो यो, तपाईँहरू अम्लिसो भन्नुहुन्छ।
अम्लिसो त हो यो। नर्क ए के पो नर्क त
यहाँनिर बोजूहरूले के पो रत्नेउलो उखेल्नु हुँदैछ। ल ठिक छ, अब हामी सरासर घर होइन, एकै ठाउँ खुट्टा नरोकौँ है अब चाहिँ।
हो उतानिर त्यहाँदेखि यहाँ एउटा म भिडियो
किन लिने बास त्यसो भए।
ठ्याक्कै।
सो अलराइट गाइज, अब चाहिँ हामी घरतिर रिटर्न ब्याक हुँदैछौँ। भन्दा पनि धेरै यता आइसकिसक्यौँ। अब चाहिँ पानी पनि पर्न थाल्यो है, बाटोहरू चिसो चिसो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बाटो पनि यस्तै यस्तै छ, अनि त्यस्तै त्यस्तै छ। अनि आजको लागि भ्लग पनि यति नै बनाउँछु, कृपया नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै आजको लागि भ्लग यति नै। बाई बाई साथीहरू।